नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज मैले तपाईलाई यस भिडियोमा इनड्राइभबाट कसरी तपाईहरुले रिक्वेस्टलाई एक्सेप्ट गर्न सक्नुहुन्छ। कस्तो हुन्छ भने कहिलेकाहीँ कस्टमरको रिक्वेस्ट आउँछ तर त्यो रिक्वेस्टलाई आफूले एक्सेप्ट गर्दा पनि त्यो कस्टमरबाट एक्सेप्ट नहुने त्यस्तो धेरै भइरहेको हुन्छ र त्यो नहुँदाखेरि मेरो रिक्वेस्ट एक्सेप्ट नै भएन, हुँदै हुँदैन भन्ने समस्याहरू पनि आउँछन्। धेरै कमेन्टहरू पनि आएको थियो र त्यो रिक्वेस्टलाई कस्टमरको रिक्वेस्ट आउँछ तर त्यो रिक्वेस्टलाई कस्टमरले एक्सेप्ट गर्ने बनाउन कसरी सक्छौँ त हामीले सजिलैसँग, त्यो कुरा आजको भिडियोमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र कुनै पनि समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। पहिला तपाईँले आफ्नो इनड्राइभ एकाउन्टलाई खोल्नुहोला। इनड्राइभ एकाउन्टलाई खोलिसकेपछि तपाईँको यहाँ लोडिङ राइट रिक्वेस्ट भनेर यसरी देखाउँछ र तपाईँको कस्टमरको रिक्वेस्ट आएपछि यहाँ सो गर्ने गर्छ। कस्टमरको रिक्वेस्ट नआइकन चाहिँ तपाईँको यहाँनिर सो गर्दैन, लोडिङ राइट रिक्वेस्ट नै भनेर देखाइरहन्छ। यसरी तपाईँ चाहिँ नआत्तिनु होला, नझुकिनु होला, मेरोमा लोडिङ राइट रिक्वेस्ट मात्र भनेर देखाउँछ भनेर मेरो त के भयो इनड्राइभ एपले काम गरेन भनेर तपाईँले सोचिरहनु भएको छ होला। त्यस्तो चाहिँ होइन। इनड्राइभको एप अपडेट भइसकेपछि चाहिँ पहिला यसरी नामहरू सो गर्थ्यो, नियर आफ्नो नजिक नजिक भएको रिक्वेस्टहरूलाई सलक्क देखाउने गर्थ्यो भने अब भने चाहिँ त्यो छैन। तपाईँको यत्तिकै यो घुमिरहन्छ लोडिङ राइट रिक्वेस्ट भनेर, रिक्वेस्ट आएपछि मात्रै सो गर्ने गर्छ। अब आजको टपिक छ तपाईँले इनड्राइभ गर्दै हुनुहुन्छ तर इनड्राइभको रिक्वेस्ट आउँछ कस्टमरको, तर त्यो रिक्वेस्टलाई आफूले एक्सेप्टमा लगाउँदाखेरि तपाईँको रिक्वेस्ट चाहिँ एक्सेप्ट एकदमै हुँदै हुँदैन, एकदम कम मात्रामा हुन्छ। अब यस्तो किन हुन्छ त? राइडरहरू धेरै भएपछि तपाईँको रिक्वेस्ट एक्सेप्ट हुने चान्स अलिकति कम हुन्छ। अब त्यस्तो बेलामा कुन तरिका अपनाउँदाखेरि चाहिँ तपाईँको रिक्वेस्टलाई चाहिँ कस्टमरले एक्सेप्ट गरिदियोस्, एक्सेप्ट गर्न सकोस् अथवा गरोस् भन्ने तपाईँलाई लाग्छ भने यो भिडियोलाई हेर्नुहोला है त। र तपाईँ सर्वप्रथम के गर्नुहोस् भने तपाईँलाई म तरिका सिकाउँछु। तपाईँले रिक्वेस्ट उताबाट आइसकेपछि तपाईँले जति सक्दो चाँडो त्यो रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गरिदिइहाल्नुहोस्। अब रिक्वेस्ट आइहाल्छ, आउने बित्तिकै तपाईँले फ्याट्ट त्यसलाई एक्सेप्ट गरिदिइहाल्नुभयो भने के हुन्छ, कस्टमरकोमा सबभन्दा पहिला तपाईँको नोटिफिकेसन जान्छ कि तपाईँको नोटिफिकेसन सुरुमा जान्छ र कस्टमरको जुन मोबाइलको डिस्प्लेमा तपाईँको नाम अगाडि देखाउँछ। यसो गर्दाखेरि के हुन्छ भने कस्टमरको अगाडि जुन नाम पहिला आयो त्यसलाई नै कस्टमरले एक्सेप्ट गर्ने चान्स बढी हुन्छ। त्यो चान्स चाहिँ लगभग 50% चान्स चाहिँ तपाईँको त्यसलाई एक्सेप्ट गर्ने चान्स चाहिँ हुन्छ। यो तरिका अपनाउनु होला। आउने बित्तिकै फ्याट्ट त्यसलाई एक्सेप्ट गरिदिइहाल्नु भयो भने तपाईँको चान्स एकदमै हाई भएर जान्छ। अनि अर्को कुरो तपाईँको के हुन्छ भने कस्टमरको रिक्वेस्ट आइसकेपछि कस्टमरको डिस्टेन्स र तपाईँको डिस्टेन्स कतिको डिफ्रेन्टमा छ। तपाईँ 2 देखि 10 मिनटको डिफ्रेन्टमा छ भने तपाईँको रिक्वेस्टलाई एक्सेप्ट हुने चान्स बढी हुन्छ, किनकि नजिक भयो नि त। नजिक भएपछि कस्टमरले टाढाको हेर्दैन नि त, टाढा भयो भने उसको टाइम बढी लाग्ने हुन्छ, नजिक भयो भने उसको टाइम थोरै लाग्ने भयो, त्यही नजिक भएपछि चाँडै ऊ पुग्न पाउने भयो गन्तव्यमा। त्यसै कारणले डिस्टेन्स तपाईँको र कस्टमरको डिस्टेन्स एकदमै कम छ भने तपाईँको रिक्वेस्टलाई कस्टमरले एक्सेप्ट गर्ने चान्स यसमा पनि हाई भएर जान्छ। यसमा लगभग तपाईँको 70% चाहिँ तपाईँको रिक्वेस्ट एक्सेप्ट हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले डिस्टेन्स चाहिँ मेन्टेन गर्नु होला। नजिकको डिस्टेन्सको कस्टमरको चाहिँ तपाईँको रिक्वेस्ट चाहिँ एक्सेप्ट हुनसक्छ। त्यसैले तपाईँ कस्टमर अलिकति धेरै हुने ठाउँमा जानुभयो भने त्यही नजिक वरिपरिको कस्टमर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ र तपाईँको रिक्वेस्ट चाहिँ एक्सेप्ट हुन सक्छ। अनि अर्को कुरो तपाईँको प्रोफाइल फोटो पनि अलिकति राम्रो हुन पर्यो। प्रोफाइल फोटो हेर्दाखेरि एट्र्याक्टिभ हुनु पर्यो कि एट्र्याक्टिभ देखिने खालको भयो भने पनि कस्टमरले के हुन्छ, आफ्नो त्यो प्रोफाइल सो गर्छ नि त तपाईँको रिक्वेस्ट गइसकेपछि, अनि त्यसमा हेरेर पनि चुज गर्ने गर्छन् नि त धेरैले। त्यसै कारणले प्रोफाइल फोटो तपाईँले एउटा एट्र्याक्टिभ प्रोफाइल फोटो राख्नुहोला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यसरी प्रोफाइल फोटोमा तपाईँ जानुहोला र यसरी आफ्नो प्रोफाइल फोटो चाहिँ अलिकति एट्र्याक्टिभ टाइपको देखिने गरेर तपाईँले आफ्नो प्रोफाइल फोटो चाहिँ राख्नुहोला। अनि त्यसपछि अर्को के आउँछ भने तपाईँको रिक्वेस्ट एक्सेप्ट भइसकेपछि पनि तपाईँको के हुन्छ भने टाइमिङ आउँछ कि तपाईँको जुन यति टाइमभित्र चाहिँ म कस्टमरलाई रिसिभ गर्न आइपुग्छु भनेर आफूले राखिएको हुन्छ नि त, त्यहाँ 5 मिनट अथवा 10 मिनट।
अथवा 15 मिनट, यो टाइमिङ तपाईँले जुन राख्नुहुन्छ नि, यो टाइमिङभित्रमा तपाईँ पुग्नुहोला। एक्सेप्ट भयो, अब मेरो त एक्सेप्ट भइहाल्यो, मैले राइड पाइहालेँ भनेर चाहिँ नसोच्नु होला, किनकि टाइमिङमा ख्याल गर्नु होला। टाइममा तपाईँ पुग्नु भएन भने कस्टमरले तपाईँको जुन रिक्वेस्ट छ त्यसलाई क्यान्सल गरिदिन सक्छ। यसमा एकदम विचार पुऱ्याउनु होला। यस्तो बेलामा क्यान्सल भयो भने तपाईँ यदि त्यो गन्तव्यमा कस्टमर लिनका लागि पुगिसक्नुहुन्छ, तर कस्टमरले क्यान्सल गरिदियो भने के हुन्छ, तपाईँलाई नोक्सानी हुन्छ, तपाईँको पेट्रोल सकिन्छ, तपाईँको टाइम बर्बाद हुन्छ। त्यसैले यसमा ख्याल गर्नुहोला। र एक्सेप्ट गर्दाखेरि जसरी यो आयो एक्सेप्ट, यो एक्सेप्ट गर्दाखेरि तपाईँ जति सक्दो चाँडो यसरी, अब कति मिनट लाग्छ यहाँ टाइमिङ सो गरिहालेँ मैले, तपाईँलाई टाइमिङ देखाएँ, 11 मिनट, 10 मिनट, 20 मिनट। तपाईँ कमसेकम टाइम राख्नु होला, थोरै टाइम राख्नुभयो भने तपाईँको चान्स बढी हुन्छ क्या। मैले यसरी राखिदिएँ, यसरी राखिदिएपछि अफरिङ your fair भनेर यसरी देखाउँछ। यसरी देखाइसकेपछि यो एक्सेप्ट हुन्छ हुँदैन। अब यो त भरतपुर शिवनगरबाट यहाँसम्म पुग्ने रहेछ, अब यो एक्सेप्ट हुनसक्छ है, मैले तपाईँलाई देखाइदिएँ। यसरी अफरिङ हुन्छ। अफरिङ भइसकेपछि उसले के गर्छ, उताबाट तपाईँ नजिक हुनुहुन्छ डिस्टेन्स भने तपाईँको एक्सेप्ट हुने चान्स बढी हुन्छ क्या। अब शिवनगर भनेको लगभग नजिक नजिकै हो, कुनै अरू राइडरहरू नजिक भएन भने चाहिँ तपाईँको यो चाहिँ एक्सेप्ट हुने चान्स बढी हुन्छ। र यसरी तपाईँले एक्सेप्ट गर्नुहोला। र यो रिक्वेस्ट हेज एक्सपायर, अब यो चाहिँ एक्सपायर भने यस्तो रिक्वेस्टहरू के हुन्छ नि, कुनै कुनै फेक रिक्वेस्टहरू पनि आइदिन्छ कि तपाईँलाई यो इनड्राइभ चलाएर तपाईँलाई फेक राइडहरू गरिदिरहेको हुन्छ नि। यसरी तपाईँलाई झुकाउनका लागि यिनीहरूले अब एउटा हुन्छ नि इन्टरटेनमेन्ट पर्पजको लागि अब त्यसरी नै गरिदिन्छन्। त्यस्तोमा चाहिँ क्लियर रहनु होला तपाईँ। यस्ता रिक्वेस्टहरू चाहिँ झुकाउने किसिमको हुन्छन्। कुनै कुनै चाहिँ कस्तो हुन्छ भने अलिकति डिस्टेन्स लामो भयो भने त्यो एक्सेप्ट गर्दिनन्, नजिक भएकोलाई एक्सेप्ट गर्छन्। यो पनि त्यही भयो। अब यो अलिक टाढा नै छ नि त, यो लगभग भनेको 11 मिनट लगभग 5.5 किलोमिटर टाढा रहेछ। त्यसैले उसले नजिकको खोज्छ कि 5.5 किलोमिटर भनेर अलिक टाइम नै लाग्छ नि त, 11 मिनट टाइम लाग्छ। उसले खोज्छ 2 किलोमिटर 3 किलोमिटर टाढाकोलाई उसले खोज्छ र त्यहाँभित्र पाएन भने बल्ल तपाईँको रिक्वेस्ट चाहिँ एक्सेप्ट गर्ने हो। त्यसैले तपाईँले एक्सेप्ट गर्दाखेरि चाहिँ यो कुराहरूमा ध्यान पुऱ्याउनु होला र प्रोफाइल पिक्चर अलिकति एट्र्याक्टिभ राख्नु होला र रेस्पोन्स चाँडै दिनु होला। तपाईँले एक्सेप्ट भइसकेपछि पनि तपाईँको जुन च्याटिङको अप्सन हुन्छ नि, च्याटिङको अप्सनमा जानु होला अथवा तपाईँले कल गर्नु होला कि त्यो कल गर्ने अप्सन पनि आउँछ, च्याटिङको अप्सन पनि आउँछ। त्यसमा चाँडो रेस्पोन्स गरिदिनु होला, कहाँ हुनुहुन्छ, लोकेसनमै हुनुहुन्छ अथवा फोन गर्नु होला। फोन गरेर तपाईँले रिक्वेस्ट गर्नुभएको थियो, अब के हुन्छ म आउँ लिन, अब यसरी सोध्नु होला कि तपाईँले। नत्र कुनै कुनै तपाईँको त्यत्तिकै रिक्वेस्ट गरे नि हुनसक्छ, अनि तपाईँ फोन नगरिकन सिधै जानुभयो भने त्यो लोकेसनमा जानुभयो भने अनि उनीहरूले क्यान्सल गरिदिन्छ कि। त्यसो गर्दाखेरि तपाईँ समयको बर्बादी, पेट्रोलको बर्बादी। र त्यसै कारणले यति कुरोमा तपाईँ चनाखो हुनु पऱ्यो। यति कुराहरू तपाईँले गर्नुभयो भने तपाईँले छिटो रिक्वेस्ट एक्सेप्ट गर्न सक्नुहुन्छ कस्टमरको। यो कुरा मैले तपाईँको आजको भिडियोमा सुनाएँ। र बाइक प्रपर मेन्टेनेन्स तपाईँले बाइकलाई गर्नुपर्छ। अब हिँड्दाखेरि के गर्दाखेरि बाइक बिचमा बिग्रियो भने समस्या एकदमै हुन्छ। त्यसैले राइडमा जानुभन्दा पहिला नै बाइकलाई एकदम सर्भिसिङ गराएर एकदम ब्रेकहरू सबै चेक गरेर मात्रै, तेलहरू चेक गरेर मात्रै तपाईँ राइडको लागि जानुहोला। ल त साथीहरू, आजको लागि यही नै थियो भिडियो बनाउनु पर्ने, तपाईँलाई जानकारी दिनुपर्ने। भिडियो मनपर्छ लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै नलेजेबल भिडियोहरू, इन्फर्मेटिभ भिडियोहरू मैले तपाईँहरूलाई बनाएर ल्याउने गरेको छु। आजको लागि यति नै भयो, बिदा हुन्छु। Okay, bye.